ला लड्नु भयो।
लाँदै लाउने भएको यस्तो हालत भयो, अब के गरी घर पुग्नु?
मासु खान हिँडेको माइच मासु।
खान हिँडेको गाई मासु लड्यो भने पत्ता नै। ओए ओए ओए, बिस्तारै, अप्ठ्यारो भिड छ। हरामी है गाइस, कस्तो खेतमा निक्लेर बस्यौँ रोपाइँ गर्ने। यस्तो घारी छ, कहाँ जानु कुनी। हेलो गाइस, फेरि पनि welcome छ मेरो भ्लगमा। आज चाहिँ हामी रोपाइँ गर्न हिँडेको। बाटो चाहिँ यस्तै छ, हेर्नु, घारी नै घारी। असार साउनको महिना छ, त्यही भएर होला घारी नै घारी छ। यो चाहिँ म, यो चाहिँ मेरो भाइ है।
हेलो गाइस, आज हामी रोपाइँमा हिँडेको शङ्खनिमाको।
हामीलाई चाहिँ बिहानै फोन गरेर बोलाउनु भएको थियो, त्यही छ।
यस्तै छ।
गाडी नै गाडी, लड्यो भने कहाँ पुग्ने हो झरेर। बाटो, यहाँको बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। यो चाहिँ यस्तो मुनि लड्यो भने भिड छ। बिस्तारै जा है भाइ, बिस्तारै। बाटो यस्तो छ, खुस्क्यो भने के ताली तल झर्छ। म कसरी जानु, मलाई बचाऊ। ओइ, के गरी छिरेको त, जान, जा जा, हट्नु। लड्यो भने त झऱ्यो त तल एकै ताली सिधा। ऐट,
बिस्तारै आउनु, बिस्तारै।
मेरो भाइ चाहिँ पारिपट्टि पुगिसक्यो। आली पनि के गर्नु। यो चाहिँ मेरो भाइ हिँड्दैछ, बिस्तारै हिँडै, लड्छ।
बाटो अप्ठ्यारो छ,
यस्तो भिड छ, तल झर्ला नि फेरि।
बाटो अप्ठ्यारो छ।
चिप्लोको बाटो हो, तल खोलाको बाटो पनि थियो, तर त्यहाँबाट ढिलो हुन्छ भनेर हामी सर्टकट बाटो हिँड्ने भएको। सर्टकट बाटो यस्तो अप्ठ्यारो छ, लड्यो भने पत्ता नै कहाँ पुग्यो।
यहाँ हामी त्यहाँतिर अप्ठ्यारो छ। यहाँनिर
लड्ला अहिले बिस्तारै। ओए ओए ओए, बिस्तारै। ओए ओए ओए, बिस्तारै।
ढुङ्गा चिप्लो रहेछ लु।
ओए बिस्तारै। यो त लड्यो भने त तल पुग्छ त एकैताली। यो अड्काइरहेको यो कुलो छ नि गाई, यो चाहिँ सबै मुनिबाट बाँस लाएर अड्काएको छ। पहिला यहाँ माथिबाट बाटो खन्नु हुँदाखेरि चाहिँ यहाँ चाहिँ केही बाँकी रहेको थिएन। अनि धान रोप्नको लागि चाहिँ भए पनि यहाँनिर चाहिँ कुलो बनाउनको लागि भनेर यहाँनिर चाहिँ सबै बाँस हालेको छ। यो मुनि चाहिँ, यो कुलो मुनि चाहिँ बाँस हालेर बनाएको छ। यो जतिखेर पनि भत्किन सक्छ।
बाँस भड्क्यो भने यो पनि जान्छ। बाँस अलिकति क्र्याकै भएको बित्तिकै यो सबै खल्लो जान्छ।
बाँस
यसलाई गाइजहरू नत्र खोतालेर हेर्दा नि हुन्छ।
राम राम। यहाँ हेर्नु त घारी, यस्तो ओडारभित्र पस्नु पर्ने, के गरी। यस्तो बाँस घारी नै घारी यस्तो छ। यहाँ पनि रोपाइँ गर्न तयारी गर्दै हुनुहुन्छ, कहिले गर्नुहुन्छ। तलतिर चाहिँ सबै रोपाइँ गरिसक्नुभयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ फुल सिउरिसकेँ। मलाई चाहिँ किन किन फुल फुल्दै मनपर्छ क्या, फुल देखेपछि टिप्नै पर्छ र सिउरिनै पर्छ, के भएको भएको
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
मेरो त बानी नै परिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुरानो घर, पहिलाको घर यहाँ हो। अहिले चाहिँ कोही बस्दैन, सबै धुत्रो भइसक्यो। उतापट्टि पनि अझै अर्को घर छ। र मेरो भाइ यहाँ हेर्नु, भाइ यही मेरो भाइले चाहिँ हेर्नु, मेरो सल लाएर धुष्ट पारिसक्यो।
अनि म कराते मास्टर हो नि त। अनि
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
हुन्छ कराते मास्टर। हामी चाहिँ त्यो यो देखिरहेको यो डाँडाभन्दा अलिक पर पर डाँडा जानुपर्ने, अर्को डाँडा जानुपर्ने हो। र हामी के गर्ने हिँडेको भाइ?
हामी रोपाइँ खान कस्तो मिठो हुन्छ मासु त्यहाँको।
हामी चाहिँ रोपाइँ भन्दा नि मासु खाने हिँडेको, मासु।
मासु मिठो हुन्छ, मासु बिना म भातै खाँदिनँ।
मेरो भाइको भनाइ सुनिदिनु होला। मासु खान हिँडेको गाई मासु।
मासु खान हिँडेको माइच मासु।
होइन होला, के हो? ए हो।
यस्तो छ गाइस, हेर्नुहोस्, म पनि चढ्नु पर्ने, के गरी चढ्नु। ओइ मलाई तान्न आइज न।
त्यहाँ गएको मान्छे फेरि फर्क्यो।
ए सक्यो सक्यो, बाई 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 बाई।
जाऊ जानु हो तब चाहिँ भयो भयो।
चढिसकेपछि नआउँछ तान्नु। यस्तो छ, यस्तो अप्ठ्यारो बाटोबाट के गरी चढ्नु? खोलाको बाटो आउनु अल्छी लागेर हामी चाहिँ यो उसको बाटोबाट आएको।
परम बाहुबली।
हेर्नु मेरो भाइ फिस्टा पा।
यत्रो छ, त्यही पनि बाहुबली रे।
अमरेन्द्र बाहुबली।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
त वैशाख जेठमै हो।
म चाहिँ चिकन चपाउँदैछु, म चाहिँ चिकन चपाउँदै। बिस्तारै हिँड्न, भिज्यो। हाम्रो भाइ चाहिँ केटी भन्दा पनि अघि छैन, मेरो कान्छी बहिनी भन्दा नि हुन्छ। हेर्नु, हिँडाइ पनि मरद मरद भन्दा त के भन्नु, लड्कीवाला छ। हामी चाहिँ निक्लिसक्यौँ गाइज। यो त होला नि, नआएको पनि कति भइसकेको थियो।
उतापट्टि हो,
उतापट्टि हो के अरे, हामी त अर्काको खेतमा निक्ल्यौँ। मेरो भाइले चाहिँ कृष्णले पोलेर हेर्नु त्यस्तो हालत भइसकेको छ। के गर्ने अब, फेरि कता जाने, निक्लिने माथि?
यताबाट हो।
यताबाट हो क्या माथि। अर्काको खेतमा निक्लेर के गर्नु गाइज, यहाँ रोपाइँ सुरु भएको छैन। हामी चाहिँ हरामी है गाइज, कसको खेतमा निक्लेर बस्यौँ, रोपाइँ गर्ने कसको खेतमा हो, कहाँ आएर बस्यो बस्यो। यस्तो घारी छ, कहाँ जानु कुनी, यस्तो घारी छ गाइज, के गर्नु। मेरो भाइले मैले बाटो यताबाट हो भन्दा भन्दा मलाई कुन घारीभित्र पसायो पसायो, यस्तो रिस उठ्यो होइन, के गर्नु। मिल्या भए त पिटेर हिँड्नु मन लागेको थियो। यहाँको मौसम चाहिँ यस्तो छ। हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ धान रोप्न सबै सुरु गरिसकेको रहेछ, सबैजना रोप्न थाल्दैछ, त्यसैले म नि रोप्न जाँदैछु।
यहाँ उयो हाम्रो दिदी लु डाँडे चढ्नु जानु भइरहेको छ यहाँ रोपाइँमा आज।
त्यसलाई बोकाइदिनु अब। ढिलो भइसक्यो, बोकाउनु भन्नु त्यसलाई।
चढ्नुभयो चढ्नुभयो चढ्नुभयो।
ल के बनाएको, भिडियो बनाएको?
ऊ हाम्रो दिदी चढ्नुभयो। हामी यो कम्ताको डराउनुहुन्छ। उहाँ तल तल रोपाइ भइसक्यो।
हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि।
फेरि चढ्नुभयो चढ्नुभयो। दुइटा ला लड्नुभयो, ला लड्नुभयो।
खत्तम, बाई बाई, टाटा।
ल हाम्रो दिदी, ल हाम्रो दिदी। हाम्रो दिदी रोपाइ धान रोप्दै हुनुहुन्छ।
फाइनली हामीले चाहिँ धान रोपेर सक्यौँ र थोरै खाजासाजा खायौँ र हामीले चाहिँ घरधनीलाई यस्तो गर्नुपर्ने रहेछ, त्यही भएर हामीले चाहिँ घरधनीलाई यस्तो गरेर जमरा टिका लगाइदियौँ।
बाँधेर आउने भएको यस्तो हालत भयो, अब के गरी घर पुग्नु पनि। यति नै हो मेरो भ्लगको इन्डिङ भइसक्यो। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ बाई बाई।